पा अमो नि लु डल्लै खायो ल यो भात। बर्सात पनि भइरहेको छ।
तर मैले खाने चिज ल्याइदिँदो रहेछ।
निन्जा त छैन त अहिले त। मिठाईको डिब्बा डढाएर मात्रै कलर निकालेको। हेलो नमस्ते ट्याक्सी दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी बबिदा
नमस्ते and a big salute.
आम्मा यत्तिको चाहिँ हुनु पऱ्यो नि त। अनि आज चाहिँ बबिदाको लास्ट डे इन कालिम्पोङ है त। लास्ट डे त होइन, अब मतलब आउनुहुन्छ, तर भोलिदेखि चाहिँ उहाँ गान्तोकतर्फ जानुहुन्छ नि त। त्यहाँ कतिवटा कामहरू भइरहेको थियो। उहाँ बबिदाको होटल छ गान्तोकमा है। हजुरहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ होटल चलाउनु लिजमा हो भने चाहिँ तपाईँ कन्ट्याक्ट नम्बर हाल्नु, स्क्रिनमा देखिरहेको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नु होला। क्लाउड्स होटल एन्ड रेस्टुरेन्ट छ है, तपाईँहरू गएर त्यहाँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी बबिदा म बडोदा चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ बनभात खानु। तिन भाइ नहिँडेको निकै नै भइसकेको थियो नि त। अनि त्यसपछि हजुरहरूको यति साह्रो मिठो मिठो कमेन्ट है त, भ्लग नछोड्नु, कन्टिन्यू गरिरहनु भनिराख्नु भएको छ है। क्विट गरिहाल्नु सक्दैन, किन भन्दाखेरि हजुरहरू कतिजनाको पैसा मेरोमा छ, त्यो पैसाको हिसाब किताब पनि देखाउनु पऱ्यो है। फेरि आजै हाम्रो पास्कल दाको टोयलेट त हामी कम्प्लिट गऱ्यो है, उहाँको किचन बनाउनु छ। अब उहाँको पैसा मेरोमा छ 99,055 रुपिस क्यास छ है। आजै पनि उहाँलाई दरकार छ, 1,50,000 जस्तोको जरुरत छ है। तपाईँहरूले केही सहयोग गरिदिनु भयो भने त्यो पनि फटाफट गरिदिइहाल्नु होला है। त्यहाँ पनि एकदम माया लाग्दो छ है। तिनजना नानीहरू छ, छोरा दुईजना, एकजना छोरी दुईजना छोरा है, माया लाग्दोहरू छ। त्यसपछि हाम्रो तलको निम्ते शेर्पा भाइलाई पनि आधी उधी तपाईँहरूले पैसा पुर्याइदिइसक्नु भएको छ है, 15 लाख जस्तो। आजै हामीलाई 15-16 लाखको जरुरत छ है। निम्ते भाइलाई पनि जाति हुने कोसिस छ, अहिले भ्ल्याटै छोड्नु सक्दिनँ है। अनि त हुन त मैले भ्ल्याटै छोड्नु पनि सक्छु, एकै दिनमा यो पैसाहरू जसको छ कति कति ब्ल्याक बुक ह्यान्डओभर गरेर छोडिहाल्नु पनि सक्छु होइन। तर पनि बिमारीहरू कतिजनाको हौसला मतलब चाहनाहरू छ, उनीहरू ठिक हुन्छ, बसन्त लक्ष्य गएर भन्छु, हाम्रो परिवारलाई तपाईँहरूलाई सेयर गर्छु भनेर होइन। जस्तै पास्कल दाले आँखाभरि आँसु बनाएर कस्तो इमोसनल भयो त्यति बेला म है, म यतिकै घिसिँदै जान्छु। घरमा पनि सल्लाहहरू गरेँ मैले, गर्दाखेरि किन ठिकै छ त, दाल भात खाइरहेको छ, सुत्नु उठ्नु बस्नु भइरहेको छ, गर्दै जाउँ न के हुन्छ होइन। हुन त मैले सेवाको लागि नै सुरु गरेको थियो, तर कतिवटा चिज चाहिँ अब हुँदा त्यो नमिल्दा नहुँदा चाहिँ मनमा कस्तो हुँदो रहेछ नि त है। त्यो मात्रै भनेको मैले, त्यति नै हो कुरा। अनि एकछिन पक्रिनु त। अनि हिजो चाहिँ हाम्रो घरमा आउनुभएको थियो युट्युब फ्यामिली, हाम्रो नागाल्यान्डबाट पासाङ डोमा नाना आउनुभएको थियो। अनि उहाँले चाहिँ गुरुबाट हेर्नुहोस् यस्तो सामानहरू ल्याइदिनु भएको छ। उहाँ चाहिँ भ्लगमा आउनु मान्नु भएन, 1 2 हो। अनि स्पेसल मिठाईको डिब्बा हो, भरभरके छ यहाँ होइन। अनि 2 जुस वा हो। अनि यतिकै राखिरहेको थिएँ नि त मैले चाहिँ। यो चाहिँ अब मुमा र बुवालाई ह्यान्डओभर गर्ने, मुमा बुवा नि हिजो बेलुका आइपुग्नु भयो नि त घरतिर। अनि तल किचनमा हुनुहुन्छ अहिले है, उहाँहरूलाई दिइराख्ने यो चाहिँ है। या अनि हामी निक्लिने होइन।
यस,
आज के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला भ्लग।
यो
तपाईँहरूले यसरी नै सधैँ सपोर्ट बर्साइराख्नु होला है, त्यही नै भन्न चाहन्छु म।
अन्त मैले अस्ति के भने नछोड्नु भनेको होइन, हाम्रो युट्युब फ्यामिलीले इच्छा गरिरहेको हुन्छ तिम्रो भ्लग।
के हो हो हो, कतिजनाले त होइन एक दिन भ्लग आएन अस्ति किन आएनहरू भनेर सोध्नु हुँदै थियो। त्यो बेला चाहिँ अब भ्याएन नि त, युट्युब फ्यामिलीहरू आउनु भएको थियो, उहाँहरूलाई टाइम दिँदाखेरि चाहिँ भ्याएन, त्यही नै हो कुरा है।
यस,
जो होइन, या let's go है त। अब कता हुन्छ हामी, कता उड्ने त्यो चाहिँ थाहा छैन, पहिला भरोदारतिर जानुपर्ने हो क्या। अनि एकदमै thank you very much भन्न चाहन्छु है, तपाईँहरू कतिजनाले यस्तो खतरनाक सपोर्ट गर्नुहुन्छ कि मलाई के भन्ने तपाईँहरूलाई है, एकदमै डरलाग्दो ब्लेसिङ्स होस् तपाईँहरूलाई। हामी चाहिँ हिँड्यो ला बाबु, यो एउटा ब्याग चाहिँ बोक्ने ल। तपाईँसँग यो मिठाईको डब्बा दिइहाल्नु म। यहाँ चाहिँ हाम्रो बुवाको एन्ट्री। हेलो बुवा, गुड मर्निङ।
नमस्कार रे सबैलाई, गुड मर्निङ। ओके सर, तपाईँहरू सबलाई, तपाईँ सबै खुसी हुनुहुन्छ होला, खुसी छु।
आमा अनि खरसाङको ट्रिप चाहिँ कस्तो भयो भनिदिनु नि त।
खरसाङको ट्रिप राम्रै भयो, खुसी भयो। जुन काम दिएको थियो त्यो चाहिँ भएन। 25 तारिक छ, त्यसले गर्दाखेरि अब आएको छौँ। फेरि 24मा गएर 25मा के हुन्छ त्यो तपाईँहरूले आशीर्वाद दिनुहोस्, जितेर आउँछ।
जितेर आउने अरे बुवाले है। अनि हाम्रो माताजीको एन्ट्री। हेलो मुमा, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
यहाँ चाहिँ छ तपाईँको लागि भरभरके गिफ्ट, भरभरके गिफ्ट।
हजुर,
यो चाहिँ हाम्रो युट्युब फ्यामिली पासाङ डोमा नानाले ल्याइदिनु भएको, हिजो आउनु भएको थियो क्या तपाईँहरू आउनु।
thank you Nana, thank you, thank you.
Thank you नानालाई, thank you very much. तर मैले खाने चिज ल्याइदिँदो रहेछ, त्यसले गर्दा धन्यवाद तपाईँले।
बुवाले खाने छ, बुवाले खाने रम ल्याइदिनु तपाईँहरूले।
के भन्छ भन्छ है।
होइन त्यो।
बबिता बाटो तताउनु अब कि नतताउनु?
टोटाउनु पर्छ।
पक्का हो?
त्यस्तै कुरा चाहिँ है। अब हेरौँ समयले कहाँसम्म पुऱ्याउँछ, गर्दै जाउँ भ्लग है। तपाईँहरूले पनि साथ सपोर्ट बर्साइराख्नु होला, त्यही नै भन्न चाहन्छु है। आपालाई थाहै छैन म आएको हो, जार गोडिराख्नु भएको रहेछ, सुन्नु भएको छैन अहिलेसम्म पनि। हेर्नु है, पा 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 बाबु लापा कस्तो हुनुहुन्छ?
एकदम ठिकै छु अहिले।
ल हामी चाहिँ भरतदातिर आइपुग्यो हो। मैले सुन्नुभयो बोलाएको? के भन्दै थिएँ अहिले मैले पछाडिबाट? पा पा भन्दै थिएँ, सुन्नुभयो?
अलिअलि सुने।
भोलितिर हुन्छ कि कहिले हुन्छ कि हाम्रो एकजना परिवारले भन्नुभएको छ, माल भन्नुभएको छ फेरि योपालि चाहिँ। कस्तो चाहिँ पिउनु हुने माल चाहिँ त्यो भन्नु पर्यो। अब भनिदिइराख्नुहोस्।
हजुर,
कस्तो खालको ल्याउनु?
जस्तो भए पनि हुन्छ, हुन्छ एकदम।
हुन्छ, लिक्विड चाहिँ चाहियो होइन?
हजुर
हुन्छ अब ल गर्दै गर्नु ल।
हुन्छ, टाढै हिँड्नु भएको?
एकछिन सानो वनभात जङ्गलमा क्या भात तिहुन पकाएर खाने कता हुन्छ अब?
ए यता
ल अब हजुर मजा आउँछ नि त्यस्तो, मजा आउने।
मजा आउँछ नि त्यो। हजुर हजुर, गर्नुपर्छ नि हौ।
अब बेला बेला गर्नु होइन कि नगर्नु त्यस्तो? गर्नुपर्छ नि है। हुन्छ अब गर्दै गर्नुहोस् ल।
हुन्छ, ल ल ल।
हुन्छ हुन्छ। अब हाम्रो यहाँनिर भरतदाको एन्ट्री गरौँ।
नमस्कार सबै युट्युब फ्यामिलीलाई, झ्याम्मै माया ओके, सबै रेडी छ, जानै पऱ्यो।
झ्याम्मै हो सामानहरू सब ओके, सबै हाम्रो रेडी छ। तर दिनले चाहिँ पानी परेन भने त ठिकै छ, हामीलाई शीतलै मनपर्छ। त्यसपछि चाहिँ हाम्रो यहाँनिर प्यारो आमालाको एन्ट्री। आमाला
नमस्कार युट्युब फ्यामिली सबैजनालाई मेरोबाट।
कस्तो हुनुहुन्छ ला?
एकदम जाति 3 दिन।
अन्त माइत कति दिन बस्नुभयो होला? 3 दिन माइत बस्नुभयो होला त। अन्त पाला त डेली बेलुका त स्याल के कराउँछ यो बाँसघारीमा, त्योभन्दा डेन्जर कराउँदै थियो त। मात्रै गर्छ के भयो भरत दा?
आउनै कुरा
आमालाई गइहाल्यो भाइ, मेरो त बिचोक छ, भात पकाउनु कि नानीलाई खाना दिनु कि आपालाई खाना दिनु कि लोकलमा जानु कि बिजोक भयो। युट्युब फ्यामिली पनि योपालि भेट्नु पाएन भन्नु हुँदै थियो क्या। अब
मलाई पनि गनगन गर्दै त युट्युब फ्यामिली भेट्नु पाएन भने।
होइन अलिक झलक चाहिँ पायो बिचरा बुढोको चाहिँ इच्छा अब यहाँ लिएर अलिकति अर्ग्यानिक दौराम बनाएर खाना खिलाउने इच्छा बुढोको चाहिँ त्यही छ नि त चाहना। अर्को पालि त भेट्छ तपाईँलाई पक्का।
हजुर पक्का
ओके। अनि माइतबाट चाहिँ के लिएर आउनुभयो?
केही न केही आटो
हातमुख मात्रै, जे भयो नि तपाईँ आइपुग्यो। ल ओके भाउजू, आउँदैछ ल हामी।
आइपुग्यो। हुन्छ
यो मेवा चाहिँ मैले तपाईँहरूलाई सुरुदेखि नै देखाएको, आजसम्म नै मेवा यहीँ नै छ है बरोदाको हो, मेवा मात्रै भन्छ हो बुढोले।
आजसम्म पाकेको
अनि तपाईँले चाहिँ के भन्नुहुँदै थियो त हाम्रो युट्युब फ्यामिली के भन्नुहुँदै थियो तपाईँले भनिदिनुहोस्, भेट्नु पाएन के?
अस्ति अब युट्युब फ्यामिली घरमा एक्लै हुनाले कारणले गर्दा टाइम दिनै पाइनँ होइन, तपाईँहरू एकदमै नरिसाइदिनु। नेक्स्ट टाइम मजाले बसेर भेटघाट गर्नुपर्छ, मेरो अर्ग्यानिक चुल्हाको खानाहरू खानुपर्छ।
दामी। अनि हाम्रो चाहिँ यहाँनिर हेर्नुहोस् के भयो भन्दाखेरि अस्ति हामीले काम गरेको थियौँ यहाँनिर घर घर जल भन्ने त तपाईँहरूले सुन्नु भएको होला होइन। हाम्रो पनि चाहिँ तर हामीले बनाएको घर घर जल चाहिँ भाउजू कल घुमाउनु पर्यो, अनलिमिटेड वाटर बन्द गर्नु पर्यो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो घर घर जल?
हामी आफै बनाएको है,
हामी आफै बनाएको, कन्टिन्यू होइन, कन्टिन्यू सर्भिस, रनिङ वाटर आएको आएकै, बन्द गरेन भने भिर पहिरो जान्छ, बन्द गर्नै पर्यो।
कन्टिन्यू यो त हामी आफै बनाएको सर्भिस। आएको आएकै जान्छ पर्यो एकदम।
ठिक छ? यस। यो चाहिँ कुन चाहिँ सरकारले गर्दा बन्नेको भन्नु पर्यो?
यो चाहिँ युट्युब फ्यामिलीले गर्दा बनेको।
साला दामी भाउजू दामी, पक्का कुरा है यो चाहिँ। लाग्यो है हामी होइन भरत दा?
यस बस
या
अन्त त्यो भित्र मैले केरा पनि हालेको छु।
ए केरा नै हालिदिनु भएको छ? ए हुन्छ ल, आज हामी कसले फर्स्ट केरा निल्ने, चपाउने होइन नि फेरि निल्ने है, ए डाइरेक्ट हाल्यो गर्नुपर्ने होइन फेरि।
बस सकिन्छ नि, अफ हुन्छ नि, अफ हुन्छ, अड्केर जान्छ नि।
अफ हुन्छ? ओके। अब हामी अलिक तलतिर गएर केही सामानहरू किन्छौँ होइन, त्योहरू सबै मिस्टर बबिदाको भ्लगमा आउँछ है त, सौदापात गरिएको। हामी चाहिँ कहाँ जाने भनेर चाहिँ डिसाइड गरिसक्यौँ है। आज चाहिँ हामी जाँदैछ बिद्याङ खोला भाले पुलतर्फतिर है त, त्यहाँ गएर चाहिँ हल्का रमाइलो गर्ने हो। अनि ड्राइभर पनि चेन्ज भइसकेको छ, मेन ड्राइभर आज मेन पाइलट उहाँ हुनुहुन्छ, म चाहिँ को ड्राइभर होइन, को ड्राइभर त यहाँ छ, म स्पेयर हो लास्टमा मात्रै क्या, अब हुँदैन तिमी नै आउनुपर्छ भनेको त म आउने हो। तर गाडीको इन्जिन चाहिँ स्टप नगर्नु है त।
कहाँ हो भाइ, यस्तो तेल फुल धर्का देखाउँदैछ। मेरो थारको पो एक दुई थोपा भए पनि बचाउनु पर्छ हो, अफिको पनि पऱ्यो होइन, यसमा त डरै छैन, डरै छैन।
डर छैन
र पनि कहाँ कोही बेला त बिर्सी पठाउँदो रहेछ नि क्या।
हो, त्यही त भनेको, बिर्सिनु त भएन भनेको बुझ्यो।
त्यो चाहिँ एकदम राम्रो सम्झाएको गुड हो हो, बिर्स्यो भने सक्यो सक्यो।
बिर्स्यो भने त सकियो नि त फेरि कुरा होइन, त्यो भनेको त भएर चाहिँ। ओके then Go to
Bombo.
Bidyang खोलातिर हामी हाजिर भयौँ हो। अनि पछाडि देख्न सक्नुहुन्छ हजुरले ब्रिज, भाले पुल भनिन्छ है त त्यसलाई चाहिँ। अनि नजारा चाहिँ यस्तै छ यताको हो। आम्मा हेर्नु त यहाँ, ए भेरी ब्याड। हेर्नुहोस् यहाँ मान्छेहरू काम आयो, रक्सी खायो एक कुनामा, बोतल सटल पनि फुटाइराख्यो क्या ऊ। हेर्नुहोस् त यहाँ। अब यहाँनिर कतिजना बाख्राहरू चर्छ, गाईहरू चर्छ होइन।
त्यो चाहिँ एकदम
अब यहाँ बोतल छ भनेर कहाँ जोगिन्छ बाख्रा गाईहरू? जोगिन्छ? जोगिँदैन नि हो, थाहै त हुँदैन अन्त, खुट्टाहरू काटिँदैन अन्त। यस्तो छ हाम्रो सेन्स है मान्छेहरूको। हामी त जहाँ पनि जान्छौँ, पकाउँछौँ, खान्छौँ होइन, तर कहीँ पनि हामी मैलाहरू चाहिँ गर्दैनौँ क्या। यहाँ आइपुगिसकेर चाहिँ थाहा भयो हामीले चाहिँ के बिर्स्यौँ भनेर। नुन चाहिँ होइन योपालि चाहिँ मेन एकदमै चाहिने चिज पानी बिर्सेछौँ हामीले। म त होइन सौदा गर्ने, बबिदा र भरोदा हो। मेरो त कुखुरा
मैले भरे सम्झाएको नि,
सम्झाएको थियो।
के बिर्सेँ भने कि होइन, केही बिर्सेको भने
अँ पानी भनेर चाहिँ तपाईँलाई याद चाहिँ भएन। हेर्दैछ अब हामी यहाँ कहीँतिर पानी उम्रेको छ भने, खोलाको पानी त अब हुँदै यता माथिको, तर मैलै हुन्छ खोलाको त भन्नु सक्दैन होइन। क्याप्टन चाहिँ हाम्रो आगे आगे हुनुहुन्छ। यस्तै छ रस्ता। हाम्रो क्याप्टन कहाँ पुगिसक्यो हेर्नुहोस् अगाडि। क्याप्टन साहब पानी रहेछ, जाउँ अगाडि पानी हेरौँ है। हामी चाहिँ बस्ने यहाँनिर भयो है त। पहिला चाहिँ यहाँनिर यस्तो कामहरू गरेको थिएन नि त, अहिले चाहिँ प्लम्पहरू पनि मजाले लगाएको रहेछ वालहरू हो। अनि यो पानीको बन्दोबस्त गऱ्यो हामीले, भरतदाले गर्नुभयो यो चाहिँ होइन। म चाहिँ माथिसम्म जग्गा हेर्नु गएको थिएँ नि त, भनेको जस्तो जग्गा पाएन। यो पाइप चाहिँ ऊ तलनिर फ्याँकिरहेको थियो, त्यहाँबाट चाहिँ हामीले लिएर यहाँबाट ऊ माथि उम्रेको रहेछ नि त पानी चाहिँ। खोल्साको त होइन नि त, उम्रेको हो नि यो है।
कहाँ हो ऊ देखेन सोर्स माथि ढुङ्गाको चेप चेपबाट
ऊ माथि हेर्नु नि।
पेची लाइन स्टार्ट
निक्लिरहेको छ फुल पाइप छ।
बास।
त्यतिको चाहिँ बजारमा हुन त हरामी भयो।
ओ बदन, त्यो तिमीले त्यो भनेको नि घर जल भनेर नि, यही है।
त्यो कस्तो हरामी भनेको यहाँ पनि हामीले घर घर जल बनाए।
पानी कस्तो क्लियर छ हेर्नु त।
छैन रहेछ माटोहरू के पनि।
कहाँ हो कस्तो सफा।
ए हो रे, क्रिस्टल क्लियर रहेछ है त। वाह। ल अब म चाहिँ यहाँनिर के गर्ने भन्दाखेरि चाहिँ ओछाउने कार्यक्रमहरू, हाम्रो बस्ने छाता टक्क लाउने सिनहरू गर्छु।
छाता यहाँ लाउनु,
भरतदाले चाहिँ, भरतदा र बबिदा भएर दाउराहरू खोज्ने त्यस्तो चाहिँ सिन है। ल अलिकति सेटअप गरिहाल्छु है म। छाता चाहिँ केटाले सेटअप गरिसक्यो है। अनि यहाँनिर चाहिँ बस्ने हो नि त, यहाँ चाहिँ अलिकति सम्म खालको जग्गा छ। अनि यहाँनिर मुनि ओछाउनुको लागि चाहिँ हामीले प्लास्टिक पनि ल्याएको थियो नि त। त्यो प्लास्टिक चाहिँ तर मैला रहेछ है। त्यो मैलाले गर्दा चाहिँ हामीले मजाले वास गरेर सुकाइरहेको छौँ। त्यसपछि हाम्रो यहाँनिर भरतदाले घर घर जलको बन्दोबस्त गर्नुहुँदैछ। हेर्नुहोस्, पानी त अलरेडी ल्याइहाल्यो हामीले है। अनि यहाँ ठ्याक्कै घर घर जल रेडी हो। घर घर मात्रै होइन नि, हामी चाहिँ जङ्गलतिर पनि पानी रेडी गरिदिन्छ नि फेरि। कस्तो त है, ओके होइन? टक्क यहाँनिर बसी बसी भाँडासाँडा धुने होइन। म के गर्नु अरे, दाउरा ओसार्नु?
यसो त्यहाँबाट हाँगा
म चाहिँ लागेँ अब दाउरा ओसार्ने काम है। अझ चप्पल नै आएको भए दामी हुन्थ्यो रहेछ नि हौ, के गर्ने त्यस्तै भइहाल्यो। ठिकै छ, तर खोलै जाने भनेर चाहिँ प्लान थिएन नि त, डाँडातिर जाने भनेको थियो। फेरि होस् खोलै जाउँ भयो नि त है, दुईजनाले खोलै जाउँ भन्यो, त्यसले गर्दा हामी खोलैतर्फ आइपुग्यौँ है। ए हो, एक एकवटा गर्दै लाने हो। यहाँ रहेछ नि, यो चाहिँ यस्तो हो कि सिस्टम। यो एउटा छँदैछ मेरो होइन, यसलाई चाहिँ यहाँनिर सपोर्ट दियो होइन, गयो तर होइन। कहाँ हो त चुल्हा चाहिँ त्यहाँ? अब क्याप्टन साहबले जे भन्नुहुन्छ त्यो त मान्नै पऱ्यो फेरि हो।
यहाँ चुल्हा पो हुनुपर्छ, त्यहाँ होइन हौ चुल्हा पो हुनुपर्छ।
ल यहाँ चुल्हा कस्तो त सिङहरू ठिक छ? बुम्बा बुम्बा हुम्बा हुम्बा रोम्बो रोम्बो यता हेरेर भन्नु पर्यो।
बोम्बा बुम्बा रुम्बा रुम्बा हुम्बा खुम्बा।
हुम्बा ल लडीबडी खेल्ने जग्गा पनि हाम्रो रेडी। येलो प्लास्टिक पनि सुक्यो, ब्लू प्लास्टिक त मैले लिएको थिएँ, यो चाहिँ अलिक सफाइ राख्नुपर्छ नि त, टेन्टको मुनि ओछ्याउने हो। अनि माथिबाट छँदैछ हो सबै। यहाँ चाहिँ हाम्रो फेरि हो डली हुँदैछ, डली। आम्मा दा के हो यो, डली नै हो?
यो डल्ली होइन आजको, आजको
के हो? नागा चाहिँ नभन्नु फेरि, नागा चाहिँ नभन्नु नि फेरि।
यो यताको यो भोजपुरी साइडको।
हँ? आजको टी चाहिँ हाम्रो भोजपुरी टी अरे सेपले भन्नुहुँदैछ हो। सेपलाई चाहिँ कति चाहिँ रिस उठेको जस्तो छ त नाकको टुप्पोहरू हेर्दा त गरमले।
हेभी रिस उठिरहेछ गरम।
केले चाहिँ गरमले? बबिता त्यो ढकनीले हल्का हम्काइदिनु नि, उयो ढकनीले।
होइन होइन पर्दैन भयो।
होइन होइन हम्काउनु पर्छ नि त अलिकति, कहाँ गर्नु, तान्नु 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 नि।
कहाँ हो, आगो निप्छ नि त, यो बलुवाहरू छिटेर चियामा पस्छ हौ, नगर्नु नि त्यो।
कहाँ हो? हेट। यो अब अर्कै मजा यहाँ दिँदैछु म, अब बुझ्दैन त कुरै। अन्त कस्तो छ
यत्तिको दामी छ।
अन्त? बलुवा उछिटेको छैन त अन्त।
उसै कम्पनी छ, उसै।
के कम्पनी? उसै कम्पनी भन्नु पर्यो।
उषा।
आमा, दामी दामी, ल हम्काइदिनु, पछाडिबाट हम्काइदिनु। केटाहरू चिया खाऊ, बटारे सटारे सबै छ, रेडी छ हो। केटाहरू चाहिँ हिजो यहाँनिर पिकनिक आउनु भएको थियो रहेछ, उहाँले चाहिँ तर एउटा बेल्ट छोडेको छु हो। रेलीतिर हुन्छ पाउने थिएन, यहाँ भएर चाहिँ पायो है।
हजुर
त्यहाँ त मान्छे हिँडिबस्छ बस्छ, यहाँ चाहिँ मान्छे कम बस न। ऊ चिया खाऊ न, कप एक्स्ट्रा थियो नि त हाम्रो। न अब एक कप चिया खानु पनि के को ढिलो हो? ए तेरिको मरो, यो त अब तिमीलाई यो भाग त छोड्नु हुँदैन त हो। ल यहीँ कोकिस पनि खाऊ न, के साह्रो हो आम्मा, रखा त हेलमेट एकछिन। तेरि केटाहरू त साह्रै डरायो त हौ, किन डराएको यति साह्रो हौ? ल पकड। चिया चाहिँ कस्तो भएछ त्यो पनि भन्नु पऱ्यो।